ल त साथी, फेरि पनि नयाँ दिनको नयाँ भिडियो सुरुवात गर्नु गइरहेको छु। एकदम बिहान चाहिँ एकदमै बिजी थियो होइन, सो त्यही भएर चाहिँ मैले मर्निङको चाहिँ कामहरू जति जे थियो त्यो चाहिँ देखाउनु पाइनँ। र अहिले चाहिँ फिलहाल हामी खेतमा आएर पनि आधी काम गरिसकेको छौँ। म देखाउने छु तपाईँहरूलाई। हेर्नुहोस्, यहाँनिर चाहिँ सुरु गरिसकेको छ होइन धान रोप्नु चाहिँ। अन्त अहिले गरा चाहिँ यो लास्ट, उता लास्ट गरा हो र त्यहाँ पल्लोपट्टि पनि दुईवटा बिहारे गरा छ होइन। अनि हिजो चाहिँ तारिक घरबाट आएको, एकदम बहुत थाकेको थियो र चाहिँ त्यति भिडियो बनाउनु पाइनँ। र हाम्रो भान्जा चाहिँ यहाँनिर एकदमै बिजी छ। ऊ चाहिँ यहाँको होइन, ऊ चाहिँ उता मधेसतिरकै हो।
फरेन उयसको के पो कहाँ भन्छ, इङ्ल्यान्डको भन्दैन।
आमामा। र सबै यहाँनिर एकदम बिजी छ, बिजी।
नानीलाई देखाइ।
कसलाई आज चाहिँ मौसम यति यति डरलाग्दो घाम लागेको छ। मौसम चाहिँ आजको मौसम चाहिँ यस्तो छ, यस्तो दामी छ, मजाको भ्यूहरू देख्दैछ। सो हाम्रो नानाले चाहिँ यहाँनिर एकदम धमाधम धमाधम रोप्दैछ। दुःख गरेको अनुसार फल चाहिँ फल्ने हो कि होइन, यही हेर्दाखेरि त बिउ त
फल्छ नि हो, फल्छ।
बिजोग देख्दैछु म। हाम्रो जोजोको पनि अहिले एकछिनमा ढाड काक्रा कुक्रुक।
नानी अब रोपारहरू चाहियो पनि।
हेर्नुहोस्, आधी रोपारलाई चाहिँ यहाँनिर मेलै निस्केको छैन र सबै त्यहाँ उभिरहेको छ। हाम्रो सेल्टी एकदम ठिकठाक भन्नु पऱ्यो अहिले।
निकाले
ल त साथी, अहिले चाहिँ अब दोकान जानुपर्ने छ मेरो काम चाहिँ होइन। तपाईँहरूलाई बादमा भेटाउँछु। र फिलहाल अहिले भन्नुपर्दा चाहिँ बहिनी र म दोकान जाँदैछौँ होइन। अनि त्यस्तै हो, एकदम आजको दिनले चाहिँ साथ दिएको छ होइन। यहाँ हेर्नु त, बहिनी र म जाँदैछ दोकान। बहिनीलाई अब स्प्राइट बोकाउने हो होइन, उसले एउटा बोक्छ, म एउटा। एकदम गएर फ्रिजको भनेको छ, त्यही ल्याउनै पर्ने हो। ल दोकान पुगेर देखाउँछु साथीहरू सबैजनालाई। म बोकाउने पनि थिइनँ बहिनीलाई स्प्राइट, किनकि सिज I think so strong, त्यही भएर। अब यी स्प्राइट बोकेर गयो हुँदैछ यहाँनिर। बहिनी र म निम्तिले चाहिँ कुरकुरे खाँदैछ। ऊ एकदमै अहिले चाहिँ यो समयमा चाहिँ एकदमै बिजी छ। I think 5 minutes होला त्यो खाइसक्नुलाई होइन, खाइसक्नु 5 मिनट लाग्छ जस्तो लाग्दैछ। सो गाइस स्टे ट्युन है, म भिडियो फेरि देखाउने छु। साथी हो, यस्तो छ है जिउहरू हेर्नुहोस् पसिनाले होइन, त्यस्तो भइरहेछ। र अहिले चाहिँ तपाईँको टाइम चाहिँ 2:30 हुन आँट्यो होइन। र अब चाहिँ घर जानुपर्ने हुन्छ। बाउसेले चाहिँ सकिसक्यो हो, अन्त रोपारहरूको चाहिँ अब अलिकति छ। सो तपाईँहरूलाई देखाउँछु। आज चाहिँ एकदमै दिनले पनि साथ दिएको छ, तर पुरा घाम लागिरहेको छ। अनि रोपारहरू चाहिँ यहाँनिर रेस्ट गरिरहेको छ, बहुत घाम लागेर। त अब ला मेरो एउटा चप्पल चाहिँ कहाँ फ्याँकिदियो? ए यी रहेछ। एकदम सुरु हुँदैछ। दी केही भन्नु चाहनुहुन्छ?
म चाहिँ केही भन्न चाहदिनँ, अलिक गलेको छु कि।
ए हो र, भोलि अन्त आफ्नै हो नि त।
म गलेको छु कि, अन्त त्यही कारण चाहिँ म बोल्नु सक्दिनँ।
आमामामा, आज चाहिँ बोल्नु सक्नु हुँदैन अरे रोपारहरू चाहिँ, किनकि एकदमै गरम एकदम घामको किरण चाहिँ एकदमै डरलाग्दो धरतीमा झरेर चाहिँ साह्रै परिरहेको रहेछ। र तपाईँहरूलाई देखाउने छु म यहाँनिर, यो चाहिँ लास्ट गरा हो, यो चाहिँ ब्याडे गरा हो, दुईवटा ब्याडे गरा थियो, त्यो चाहिँ अब सक्नु आँटेको छ। यहाँनिर पनि हुनुहुन्छ हाम्रो भान्जी बुहारीहरू सबै। अन्त यो चाहिँ लास्ट गरा। नाना खै हो सामान
यत्रो बोलाउँदा सुन्दैन। ओ माथि हुस्याउने दिदीहरू पनि भिडियो गरिदिए त।
गऱ्यो त। अन्त
हामीलाई त भान्जी बुहारीहरू भन्छ, पछाडिदेखि मात्रै गर्छ। अन्त त अगाडिबाट पनि गर्नु पर्यो नि।
अब जो चाहिँ उतालाई अघि बसिरहेको थियो अहिले फेरि आएर त्यहाँनिर गनगन हिँड्दैछ। अन्त यो चाहिँ एकदम लास्ट गरा हो होइन। असो अब म चाहिँ लागेको खाजा खानु, ल सकेर आउनु ल। गएको अब यहाँनिर छ सामान चाहिँ पुरा। ट्र्याक्टर चाहिँ अघि लगिसकेको छ उतल्लो रोडमा। भारी चाहिँ बहुत छ यहाँनिर, आमामामा एकदम भारी छ। यो केन्द्र कितलीमा चाहिँ दुधको चिया, अन्त भित्रको सानो कितलीमा चाहिँ ब्ल्याक टी कालो चिया, अनि दुई बोतल स्प्राइट होइन। सबै सिनिकै भएर चाहिँ अहिले हल्का भइरहेको छ। र म चाहिँ घर जाँदैछु, अब गएर फ्रेस भएर खाजा खान्छु, त्यहाँबाट एकछिन रेस्ट गर्नुपर्छ होला, किनकि आज चाहिँ एकदमै थकाइ भएको छ। फिलहाल चाहिँ अब भन्नै पर्दाखेरि चाहिँ घर आइपुगिसकेँ होइन। अन्त अब चाहिँ खाजा खानुपर्ने हुन्छ। दिदीहरूले चाहिँ खाजा अघि एकदमै रेडी बनाइसकेको छ होइन। र टन्न खाने होइन, दुई थाल टन्न खाने, अन्त व्रत बस्दिने होइन। ढकलकै साथीहरूलाई चाहिँ अब के के मनपर्छ होइन, यहाँनिर तपाईँहरूले एकदम मागेर खानु सक्नुहुन्छ होइन, तर एकदम फोनबाटै है। सायद फिङ्गर पनि मनपर्छ होला है।
आउनु न यहाँ।
खाना नै भयो उनीहरूले त।
हाम्रो आजको गेस्ट है। ल उहाँ चेयर निकालेर बस्नु।
भाइ यहाँ बोल निकालिदिनु यहाँ दिदी
अन्त है खै खै बोल।
भाँडाहरू
बाहिर आउन।
वहीँ राखिदिनु।
भात किन्छु म त के खाएको नि।
अनि हजुर ए ल बिस्तारै लिनु ल दुईजना एकदम। यति यति खाना खाएर चाहिँ व्रत बस्नु। र यहाँ हेर्नुहोस् हाम्रो नानाको मेहनत होइन, एकदम दामी छ फुलहरू रोपेर। पर गाईले पनि दाना मागेको हो कि पानी मागेको हो गर्नुहुँदैछ बहुतै। ल नुहाइधुवाइ गरेर पनि खाजाहरू खाएर पनि अब बसिरहेको छु।
चिसो पानी लिएर तताएको होइन, चिसो, प्योर चिसो।
र आजको भिडियो चाहिँ यतिमै म अन्त गर्न चाहन्छु। So thank you so much तपाईँहरू सबैजनाले समय निकालेर मेरो भिडियो हेरिदिनु भएकोमा, अनि सधैँ एकअर्कामा माया गरिरहने है, सहयोग सपोर्ट गरिरहने। ल अनि जति पनि नयाँहरू जोडिनु हुँदैछ मेरो च्यानलमा, उहाँहरूले चाहिँ एकदम सब्सक्राइब गरिदिने मेरो च्यानललाई, अन्त नोटिफिकेसनको बेल पनि टिङलिङ गरेर बजाइदिनु होइन, त्यति नै भन्न चाहन्छु। अनि भिडियो के कस्तो लाग्छ होइन, राम्रो नराम्रो कमेन्टमा भनिदिनुहोस् है।
मेरो मनोकामना पुरा भयो अब।
ल okay, thank you so much, bye bye.